विजया दशमीको सबैलाई शुभकामना भन्दै धेरै धेरै नमस्कार तथा स्वागत गरेँ। तपाईको जिज्ञासा मेरो विचार श्रृङ्खलाको 9औं कन्टेन्टमा र आज चाहिँ सकेसम्म म तपाईहरुका धेरैजसो प्रश्नहरूलाई चाहिँ लिने प्रयास गर्नेछु, किनभने अहिले अलिकति फुर्सदको समय पनि भयो र छुट्टै यसको लागि मात्रै मैले भिडियो बनाउँदैछु। ल जाउँ अब तपाईहरुको प्रश्नतिर। पहिले म युट्युबमा आएका प्रश्नहरूलाई चाहिँ उत्तर दिनेछु अनि त्यसपछि टिकटकमा आएका कतिजनाले के भन्नुभएको छ भने युट्युबमा मैले भिडियो हेरेको हो तर कमेन्ट चाहिँ टिकटकमा गरेको, मेरो पनि क्वेसनको एन्सर दिनु पर्यो भन्नुभएको छ, त्यही भएर। सर नमस्ते, कम्प्युटरमा मेरो सेयर चलिरहेको छैन भन्नुभयो, तर मेरोमा चलिरहेको छ, अब ट्राई गर्न सक्नुहुन्छ। बरु मेरोमा नेप्से चाहिँ चलेको छैन। आरएफपिएल बाई कस्तो होला सर प्लिज भन्नुभएको छ। ल आरएफपिएल हामी टेक्निकल चार्टका आधारमा हेरौँ है त, फन्डामेन्टल होइन आरएफपी। अब आरएफपिएलमा चार्टको कुरा गर्ने हो भने यो येल्लो लाइनमा पुगेर अथवा मिड ब्यान्डमा पुगेर चाहिँ तलतिर झर्दै गरेको देखेँ। आरएसआई पनि 50बाट तलतिर झर्दै गरेको देखेँ। त्यसले गर्दाखेरि यो खासै बाई गर्ने जस्तो देखिनँ है मैले। यहाँ हुन चाहिँ एमएसिडीले बाई सिग्नल दिन दिन खोज्दैछ, तर यो अलिकति ल्याग हुने भएकोले गर्दाखेरि यसलाई विश्वास नगरेर म चाहिँ तपाईँलाई यो बाई गर्ने सल्लाह दिइनँ है त, किनभने यो सपोर्ट लाइन तल छ, यो झर्न खोजेको बेलामा हामीले बाई गर्नै हुँदैन। जब यसले चाहिँ उँभोतिर जाने कुरा गर्छ नि त्यसपछि हामी बाई गरौँला। अहिले सेलपट्टि पो देखियो भनेर तपाईँलाई मैले भन्न चाहेँ। ओके सर, सन्डे बाई गर्ने कि दसैँपछि भन्नुभएको छ? मेरो विचारमा दसैँपछि अलिअलि बढ्न सक्छ। तपाईँलाई मन परेको स्टक चाहिँ सन्डे अलिक सस्तोमा पाइयो भने चाहिँ किन्नु होला, तर सन्डे धेरै बढ्यो भने चाहिँ बरु पर्खिनु, दसैँपछि पनि एक दुई दिन घट्छ है। सन्डेको मार्केट चाहिँ घट्छ भने अथवा अलिक सस्तोमा थोरै थोरै मात्रै बढेर किन्नु पऱ्यो भने मात्रै किन्ने, नभए भत्तै बढ्यो भने चाहिँ नकिन्ने, किनभने मैले अघि भनिसकेको छु कसैले पनि सेल नगर्नु भनेर। त्यो स्ट्राटेजीले त फेरि सन्डे घटेर बेच्ने नआउन पनि सक्छ। साज ऊर्जाको क्यान्डल राम्रो छ बट भोल्युम छैन सर, एकचोटि हेरिदिनु। ओके ल सास ऊर्जा उहाँले सोध्नुभएको क्वेसन पनि एकदम गजब छ। अब टेक्निकल्ली हेर्दाखेरि चाहिँ सास ऊर्जा बाई गर्ने अवस्थामा छ। के का आधारमा मैले भनिरहेको छु भने यो चाहिँ बोलिङ्गर ब्यान्डको मिड ब्यान्डमा सपोर्ट लिएर माथितिर जान थालेको छ एक। अर्को तपाईँले यहाँ हेर्नुभयो यदि भने आरएसआई पनि, आरएसआईले यहीँदेखि क्रसमा पनि एसएमए क्रससित बाई सिग्नल दिइसकेको हो र त्यसपछि यो 50 कटेर माथि गएर 50मा आएर फेरि उँभोतिर लाग्न थालेको र एमएसिडीले पनि बाई सिग्नल दिनै आँटेको भएकोले गर्दाखेरि तपाईँले अबको बजार खुलेको दिन अलिकति बढेर सुरु हुन्छ भने चाहिँ तपाईँले केही न केही बाई गर्न सक्नुहुन्छ र तपाईँले अब भत्तै बाई गर्ने भन्दा पनि अनि केही न केही बाई गरिसकेपछि तपाईँले नाफा पनि त गर्नु पऱ्यो। अब तपाईँले बेच्ने चाहिँ धेरै महँगोमा तपाईँले बेच्न सक्नुहुन्न। अहिले नै बजार नर्मल रेन्जमा गयो भने चाहिँ तपाईँको 8% जति मात्रै नाफा हुन्छ, तर त्यो अलिकति छोटै समयमा त्यति नाफा कमाउन सक्नुहुन्छ भन्ने चाहिँ देखिन्छ धेरै होल्ड नगरिकन। तर फेरि यस्तो स्टकहरूमा एउटा तपाईँले के पनि डराउनुपर्छ भने स्टप लसका कुराहरू पनि तपाईँले विचार गर्नुपर्छ। यदि घटेर जस्तो तपाईँले 641मा किन्न पाउनु 40 41 रहेछ, ल 645सम्ममा तपाईँले किन्न पाउन सक्ने चान्स हुन्छ, किनभने तपाईँले बढ्न थाल्यो भने किन्ने हो, फेरि घट्न थाल्यो भने किन्ने होइन। र तपाईँले बेच्नु पऱ्यो भने पनि चाहिँ धेरै तलसम्म पर्खिने होइन, किनभने यो जुन एउटा क्यान्डल छ त्यो क्यान्डलको लोवर पोइन्ट यहाँ आउँछ, 620 भन्दा तल झर्छ भने चाहिँ फेरि स्टप लसै गर्नुपर्ने अवस्था हुन्छ यस्तो खालको स्टकमा। अर्को क्वेसन हेरौँ, सर भोलि कुन हाइड्रो लिँदा? अब यस्तो चाहिँ मैले भन्न सक्दिनँ, तर भन्न मिल्दैन, तर हाइड्रो एकदमै राम्रो छ, त्यसले गर्दाखेरि तपाईँले हाइड्रो अलिक फन्डामेन्टल राम्रो भएको हेर्नु न, किनभने बोनस खान पाइन्छ। फन्डामेन्टल राम्रो भएको अनि सपोर्ट लेभलमा प्राइस पुगेर यसो बढ्न थालेकोलाई हेर्नु होला, त्योभन्दा राम्रो कुनै छैन। अब बोनस सेयरको लागि कुन ब्याङ्क हुन्छ भन्नुभएको रहेछ, यस्तो छ, बोनस सेयरको लागि कुन हुनसक्छ भनेर मैले एउटा भिडियो बनाएको छु, कमर्सियल ब्याङ्क मालामाल बनाउन सक्ने कमर्सियल ब्याङ्क भनेर मेरोमा गएर तपाईँले हेर्न सक्नुहुन्छ, यही च्यानलमा छ, अथवा म अन्तिममा लिङ्क पनि सम्झ्यो भने राखिदिउँला। त्यहाँ मैले भनेको छु, एउटा आधार पेस गरेको छु, तर कहिले कहिले हुँदैन। जस्तो सानीमाले बोनस सेयर दिन्छ किनभने क्यापिटल पनि कम छ, 20% त्यसको डिस्ट्रिब्युटेबल प्रोफिट छ, केही न केही बोनस सेयर 10% त पाउनुहुन्छ जस्तो लागेको थियो, पाइन्छ जस्तो लागेको थियो, मैले पनि किनेकै हो। तर उसले 7% क्यासमा टुङ्ग्याइदियो, त्यस्तो चाहिँ गर्न सक्छन्। तर अब आधारमा त हामीले हेर्नु पऱ्यो नि त। एनयुबिएल, एनएमबिएफ, जिएम, एफबिएल माइक्रो फाइनेन्स कस्तो छ सर? यस्तो भयो। सरलाई चाहिँ म एउटा के अनुरोध गरेँ भने भिडियो छोटो बनाउन मैले माइक्रो फाइनेन्सको उसले दिन सक्ने प्रोफिट को आधारमा कुन माइक्रो फाइनेन्स राम्रो हुन्छ भनेर पनि भिडियो बनाएको छु, डिटेलै छ, सरले त्यही हेर्न सक्नुहुन्छ र त्यो भिडियोको लिङ्क पनि म स्क्रिनको लास्टमा राखिदिउँला भन्ने मैले भनेँ है त। एमकेजेएलएनभिएलइसिल 81 होइन चल्छ भन्ने मलाई 100% क्लियर थियो। ठिक छ, उहाँले चल्छ जस्तो लागेको थियो भन्नुभएको, ठिकै पनि हो। बाई अन सन्डे भन्नुपर्छ, एकदम सही हो। नो सेल हो है, बाई नगरे पनि सेल चाहिँ नो नै हो क्या, जिरो। सेलमा त कसैले लानै हुँदैन हामी रिटेलरले। ओके, यो उहाँ मैले करेक्सन गरिदिनु भएको छ, धन्यवाद। जेबिएलबी र सिबिबिएलको बारेमा भन्नुभएछ, पहिले हामी जेबिएलबी हेरौँ। जेबिएलबी चाहिँ अब टेक्निकल्ली हेर्ने हो भने एकदमै बाई रेन्जमा गएको छ। एमएसिडीले पनि बाई दिन दिन खोजिसकेको छ, यस्तो राम्रो सुधार भएको छ हिस्टोग्राममा भने आरएसआईले एकदम बाई दिइसकेको छ र बोलिङ्गर ब्यान्डमा पनि यो बुलिस माराबजु क्यान्डलले ठ्याक्कै मिड ब्यान्डलाई छोइसकेको हुनाले अब खुल्ने दिनमा ठ्याक्कै यहाँबाट सुरु भएर बढ्न खोजे जस्तो मात्रै हुन्छ भने यहाँले ट्याक्कै बाई गर्न सक्नुहुन्छ जेबिएलबी भनेर चाहिँ क्लियरली चार्टले देखायो। त्यसपछि सिबिबिएल भन्नुभएको छ, सिबिबिएलको पनि चार्ट हेरौँ र यिनीहरूको फन्डामेन्टल राम कस्तो छ भन्ने चाहिँ मैले डिटेल भिडियो बनाएको छु, स्क्रिनमा लास्टमा मैले राखिदिएको हुनेछु। माइक्रो फाइनेन्सको पनि कमर्सियल ब्याङ्कको पनि तपाईँले यो दसैँको छुट्टीमा फुर्सदमा हेरेर रेडी भएर छानेर बस्नु होला अनि दसैँपछि ट्याक्क किन्नु होला। दसैँ त मनाउने तर फुर्सद भयो भने तपाईँले 1-2 घन्टा स्टडी पनि गर्न सक्नुहुन्छ। सिबिबिएलमा कस्तो छ भने यो बोलिङ्गर ब्यान्डमा चाहिँ अलिकति मिड ब्यान्डभन्दा तलै बुलिस क्यान्डल बनेको छ लास्ट डे। अब खुलेर माथितिर यसलाई छुनतिर जान खोज्छ भने यसलाई बाई सिग्नल सम्झिनु होला। र आरएसआई पनि अब 49-50 को छेउछाउ छ र यतापट्टि यो लाइनसित क्रस गरेर बाई सिग्नल दिइसकेको अवस्थामा यसले पनि फर्स्ट अब आउने दिन मार्केट खुलेकै दिन तपाईँले बढ्न थाल्न सुरु गरेकै देख्नुभयो भने बाई गरे हुन्छ भन्ने नै देखिन्छ। र यता एमएसिडीले पनि बाई सिग्नल दिनु दिन खोजेको अवस्थामा यो एकदमै बाई गर्न तपाईँ गेट सेट गोमा बस्ने, तर अलिकति मार्केट बढ्न थालेको देख्ने बित्तिकै किन्ने, तर फुल पैसा किन्ने होइन। जहिले पनि म भन्छु के भने बरु अलिकति महँगो परोस्, अलिकति कम पैसाले त्यो दिन किन्नु होला भन्न मैले चाहेँ। एलिसी भन्नुभएको रहेछ होइन, मैले तपाईँहरूको जसले कमेन्ट गर्नुहुन्छ उहाँहरूको नाम भनिनँ भिडियो छोटो बनाउन है, अन्यथा नलिनु होला, मैले डिस्प्ले चाहिँ गरेको छु। एलिसी चाहिँ अब हेर्दा यसो तपाईँलाई म भनिदिन्छु, एलिसी अहिले बाई गर्ने अवस्थामा आरएसआईले देखाएन, तलतिर जाँदैछ, जान खोज्दैछ। एमएसिडीमा यो लाइट चाहिँ भएको छ, तर लाइट भए तापनि बारहरू लाइट भए तापनि धेरै ग्याप छ यो बाई सिग्नल दिनलाई। र यतापट्टि तपाईँले हेर्नुभयो भने एक खालको डाउन ट्रेन्डमा चलेर होइन, अब ट्रेन्ड लाइनै कोर्ने हो भने नि यसरी डाउन ट्रेन्डमा चल्न खोजेर अनि धेरै तल आएर बनेको हो। अब र यो एउटा क्यान्डल चाहिँ इन्भर्टेड ह्यामर छ, फेरि एउटा पोजिटिभ कुरा तपाईँलाई देखेको त भनिदिनु पऱ्यो। त्यसले गर्दाखेरि अब अर्को दिन बजार खुल्दा यो इन्भर्टेड ह्यामरलाई नि चाहिँ मानेर यो बढ्न थाल्छ र यो मिड लाइन बोलिङ्गर ब्यान्डको मिड लाइनतिर छुन्छ र यता आरएसआई पनि 45 भन्दा माथि आउँछ र यहाँ एमएसिडीमा पनि बार चाहिँ छोटा बन्छ एकदमै सानो र यो दुईवटा लाइनको ग्याप पनि कम हुन्छ भने मात्रै यहाँले बाई सुरु गर्नु होला, नत्र भने अहिले चाहिँ बाई गर्ने अवस्था मैले देखिनँ। अब सेल गर्ने सिग्नल हो, तर तपाईँलाई लसमा छ भने अहिले सेल नगर्नु होला, किनभने प्यानिक सेलिङको कारणले गर्दा मार्केट घटेको हो। तपाईँले घाटामा अहिले बेच्न सुहाउँदैन जस्तो लाग्यो है त। रिडीको भनिदिनु भन्नुभएको रहेछ, अब म रिडीको भनौँ, भिडियो फेरि लामो बनाउँदा पनि तपाईँहरू रिसाउनुहुन्छ फेरि। ओके, रिडीमा एमएसिडीको बाई सिग्नल छ, तर आरएसआईले चाहिँ तल झर्दैछु भन्दैछ, त्यसले गर्दाखेरि मैले अहिले बाई गर्नलाई त्यसका आधारमा देखिनँ। अनि यतापट्टि बोलिङ्गर ब्यान्डमा पनि यो मिड ब्यान्डबाट तलतिर क्यान्डल आइसकेको छ। अब तपाईँले कहिले बाई गर्न सक्नुहुन्छ भने अबको क्यान्डलले बोलिङ्गर ब्यान्डको मिड ब्यान्डभन्दा माथितिर सस्टेन हुन्छ र आरएसआई चाहिँ यो 45तिर झरेको र 45तिर उँभोतिर लाग्छ भने चाहिँ फेरि तपाईँले बाई गर्नुहुन्छ। त्यसले गर्दाखेरि अब एटलिस्ट वान डेको क्यान्डल चार्ट चाहिँ तपाईँले पर्खिनु पर्ने हुन्छ। एमएसिडीले चाहिँ बाई सिग्नलै दिएको छ। ओके, प्रकाश भट्टराई सरले कमेन्ट गरिरहनुहुन्छ, हेरिरहनुहुन्छ। सर नमस्कार, फन्डामेन्टल रूपमा केही मजबुत कुनै पनि स्टक छनौट गरी कारोबार सुरु गरेपछि निरन्तर खरिद गरी त्यससँग जोडिएर बजार घटबडसँग मतना निरन्तर किता थप गरिरहनु। यो सरले भन्नुभएको यो एसआइपी भन्छ है। मैले एसआइपीको विषयमा पहिले एउटा भिडियो बनाएको थिएँ, त्यसमा पनि मैले यो कुरा गरेको छु र अर्को डिटेल भिडियो आउँदैछ। हामीले चाहिँ एसआइपी भन्दाखेरि सबैले ओपन म्युचुअल फन्डमा पैसा हाल्ने मन्थलीलाई कुरा गर्छौँ, तर त्यो मात्र एसआइपी होइन। यहाँ जुन प्रकाश सरले सोध्नुभएको छ त्यो एसआइपी हो। आफूलाई मन परेका फन्डामेन्टल्ली राम्रा हुनैपर्छ है, तर फन्डामेन्टल्ली राम्रा भएका स्टक एउटा सकेसम्म दुईवटा, एउटा मात्रै हुँदा चाहिँ त्यो घट्यो भने तपाईँलाई स्ट्रेस हुनसक्छ र एभरेज जस्तो लाग्न सकोस्। दुईवटा स्टक यहाँहरूले छान्नु होला, अझ तिनवटा छाने झन् राम्रो। बरु हरेक महिना किन्न सकिँदैन भने एउटा महिना एउटा स्टक किन्ने, अर्को महिना अर्को स्टक किन्ने, त्यसरी छान्दाखेरि त्यो किन्दाखेरि चाहिँ त्यो महिनामा पार्टिकुलर महिनामा जुन स्टक अलिकति लोवर पोइन्टमा आएको छ त्यो स्टक किन्ने, बढेकोवाला स्टक होइन घटेकोवाला स्टक। त्यसो गर्यो भने चाहिँ तपाईँको एभरेजमा एकदम राम्रो हुन्छ। यो एसआइपीको मेथड इन्टरनेसनली सबभन्दा राम्रो प्र्याक्टिकल चाहिँ एसआइपी हो भनेर मैले यहाँलाई भन्ने। प्रकाश सरले यो रेज गरिदिनु भएकोमा एकदमै खुसी लाग्यो, धेरै धेरै धन्यवाद। किनभने मैले यो कुराको विषयमा डिटेल भिडियो बनाउनेवाला छु, पहिलेको भिडियो धेरैजनाले हेरेर छुटी पनि सक्यो होला र तपाईँले सम्झाइ पनि दिनुभयो है त, र यो सबैलाई काम लाग्ने हुन्छ। र एकजना सरले काले हाकु, उहाँले पनि एकदमै धेरै कमेन्ट गर्नुहुन्छ मेरो भिडियोहरू हेरेर, एकदमै धेरै धेरै धन्यवाद। उहाँले गुड हुन्छ सर स्टक एसआइपी गरे जस्तै, ए मजाले लेख्नुभएको रहेछ नि, सही हो है त। यो चाहिँ एकदम सबैजनाले ध्यान दिनु होला, यो एकदमै सही चिज हो। ओके, विशाल भण्डारीले एमएमकेजिएल बेस्ट टार्गेट 1000 भन्नुभएको रहेछ। ए यो चाहिँ धन्यवाद, यो चाहिँ उहाँले क्वेसन सोध्नुभएको होइन रहेछ, उहाँले भन्नुभएको रहेछ। त्यसपछि अब हामी चाहिँ युट्युबको प्रश्न सक्यौँ। धेरै पुरानाको यतिखेर एन्सर दिएर ठिक हुँदैन, त्यसले गर्दा मैले यो ल्याटेस्ट मात्रै लिएँ है त। सो अब त्यसपछि हामी गयौँ टिकटकको। टिकटकमा सिजापतिले सोध्नु भएको रहेछ, दुईवटा डिम्याट एकाउन्ट खोल्न मिल्छ कि मिल्दैन? ए ल, दुईवटा, एकजनाको नाममा दुईवटा एकाउन्ट खोल्न, सरी डिम्याट एकाउन्ट खोल्न मिल्छ, तर तपाईँले आइपिओ भर्दाखेरि चाहिँ विचार गर्नुहोला, झुक्किएर पनि दुईवटाबाट नभर्नु होला, दुइटै क्यान्सल हुन्छ। त्यसले गर्दाखेरि तपाईँले डिम्याट चाहिँ दुईवटा खोल्नुहोस्। त्यो भएपछि तपाईँले दुईवटा डिम्याट भएपछि दुईवटा ब्रोकरका पनि तपाईँले काम गर्न सक्ने हुनुभयो र चाहिँ तपाईँलाई मन लाग्दा जुन पनि चलाउन सक्ने हुनुभयो। अब के को लागि तपाईँले दुईवटा भन्नुभएको, अब सजिलोको लागि चाहिँ एउटाबाट तपाईँले आइपिओ मात्रै भर्ने र अर्कोबाट चाहिँ सेकेन्डरी मार्केटमा प्ले गर्ने पनि गर्न सक्नुहुन्छ, अथवा एउटामा चाहिँ आइपिओ, एउटामा चाहिँ इन्भेस्टमेन्टको स्टक, एउटामा चाहिँ ट्रेडको स्टक पनि राख्न सक्नुहुन्छ, तर दुईटामा मजाले खोल्न सक्नुहुन्छ भन्ने है त। सीता चौधरीले सोध्नु भएको छ, सिटी 600को बाई छ, कतिसम्म सेल गर्न सकिन्छ भनेर सोध्नु भएछ। यस्तो छ, सिटी चाहिँ तपाईँले यहाँ हेर्नु होला कस्तो छ भने यो सिटीको अहिलेको प्राइस एकदमै हाई हो अनि राइट सेयर इस्यु भएको छ, त्यो राइट सेयर लिस्टिङ भएपछि यो प्राइस घट्न सक्छ। अब तपाईँले हेर्नुभयो भने यो दिन थोरै भोल्युमले चाहिँ यत्रो धेरै कारोबार भएर सर्किट लागेको थियो। सुइटेबल बेच्ने दिन यो सर्किटमा बेच्नु पर्थ्यो, तपाईँले सर्किटमा बेच्नु भएन। अर्को दिन हेर्नुभयो भने मजाले घट्यो र घट्दाखेरि पनि यहाँ चाहिँ यत्रो धेरै भोल्युम आएको छ। तर एउटा विचार गर्नुपर्ने कुरा चाहिँ के छ भने यो घटेर तल आएर फेरि अलिकति फर्केर गएर 600मै ठ्याक्कै बसेको छ। त्यसले गर्दाखेरि यो अब राइट सेयर लिस्टिङ भएपछि यसको अझै प्राइस घट्छ। तपाईँको 600 परेको छ भन्नुभयो, अलिकति माथि गएपछि तपाईँलाई घाटा चाहिँ नहुने भए चाहिँ मेरो विचारमा बेचेको राम्रो हुन्छ। यसले चाहिँ पछि बढ्ने मैले देख्दिनँ, फन्डामेन्टल्ली पनि यो प्राइसलाई कुनै हालतमा पनि सपोर्ट गर्दैन। बिएचएल र एचबिएलको पछिको भविष्य के छ सर भनेर सोध्नुभएको छ। सागर बुढा थियो कि म उहाँको पनि हेरिदिइहाल्छु। बिएचएल है, यस्तो छ, बिएचएलमा चाहिँ म तपाईँलाई के भन्छु भने यो प्रमोटर लकिङ खुलेको हो यहाँ, त्यही भएर यत्रो सप्लाई आएर बेचे। अब बजारमा धेरै छ स्टक, सप्लाई आउन सक्ने र यो कम्पनी चाहिँ राम्रो छैन। यहाँ कसो कसो यो हावामा बढाएर मान्छेले बेच्नेले अलिअलि बेचे, अब यो घट्यो, त्यसले गर्दाखेरि यो बिएचएलको चाहिँ भविष्य राम्रो छैन, किनकि यो फन्डामेन्टल्ली राम्रो स्टक होइन भनेर मैले भनिदिएँ। अब अर्को एचबिएल भन्नुभयो है त, एचबिएल यो साल चाहिँ अब यसले बोनस दिन सक्दैन, त्यसले गर्दाखेरि यो नराम्रोमै काउन्ट भयो। तर तपाईँले यतातिर किन्नुभएको छ भने अर्को साललाई राख्नु भए पनि हुन्छ, बिचमा मार्केट बढ्दाखेरि तपाईँले राम्रै नाफामा बेच्न सक्नुहुन्छ। जस्तो तपाईँले हेर्नुभयो भने यहाँ बढेको छ नि होइन, तर यो बढेको खासै टिक्दैन होला। ल टिक्यो भने पनि तपाईँले 200मा किन्नुभयो भने त तपाईँको बिक्री त यहाँ चाहिँ 200 भनौँ न यति माथि नभए पनि ल यहाँतिर तपाईँले बेच्नु भने 23% हुन्छ, 249-50तिर बेच्नु भने 23-24%को गेन हुने अवस्था चाहिँ आउँछ। तर त्यसको लागि चाहिँ तपाईँले यो सालको बोनस होइन, बोनसको आधारमा होइन कि अर्को साल बोनस खाने गरी अथवा बिचमा जहिले भए पनि 250तिरकोमा पुगेपछि बेच्छु भनेर तपाईँले चाहिँ एउटा पोजिसनल ट्रेडिङको हिसाबले लिनुभयो भने चाहिँ एचबिएलमा हुन्छ यदि किन्न खोज्नुभएको हो भने। अब तपाईँसित छ भने पक्कै घाटामा छ, तपाईँले त यता कि त आइपिओको हुनु पऱ्यो, नत्र भने यतातिर किनेको हुनु पऱ्यो। अब यहाँ किनेको भए नाफामा हुन्थ्यो, यहाँ त के किन्न भ्याउनु भयो होला र त्यो हिसाबले चाहिँ टार्गेट गर्नु होला। अब नत्र भने अर्को नजिकको टार्गेट चाहिँ 237 हुन्छ। अब 237 भयो भने पनि तपाईँले चाहिँ यसरी हेर्दाखेरि चाहिँ भनौँ न 17% जति चाहिँ 237लाई तपाईँले 30मा पनि झार्नु होला। अब 15-16% चाहिँ तपाईँले त्यतिखेर पनि पाउने सम्भावना चाहिँ रहन्छ। तर यसको पनि एफपिओले गर्दा अलिकति सप्लाई बढ्छ, सब यसको चाहिँ प्रमोटर होल्डिङ धेर, पब्लिक होल्डिङ कम भएकोले गर्दाखेरि त्यही पनि सप्लाईमा ठुलो इम्प्याक्ट नपर्न सक्छ। अब होल्डिङ छ भने घाटामा नबेच्नु होला, नाफै भएपछि तपाईँले बेच्नु होला, बरु अलिकति होल्ड गरिदिनु न। एक वर्ष होल्ड गरेर पनि 15% नाफा भयो भने त राम्रो भइहाल्यो नि, एफडीले 6% नाफा दिन्छ, डबल भयो। त्यसले गर्दाखेरि तपाईँले यतातिर किनेको अथवा अहिले भएको होल्ड गरेर पछि यतातिर बेच्न चाहिँ सक्नुहुन्छ। अब किन्दैखेरि तपाईँले यता 254तिर किन्नुभएको छ भने चाहिँ अब यसलाई पनि नाफा हुनलाई चाहिँ अलिकति 300तिर जानुपर्छ, त्यसलाई चाहिँ ओभरअल मार्केट पनि सुध्रेर जानुपर्छ भन्ने मलाई लाग्छ। सोध्नुभएको रहेछ, नमस्ते, एनएमबी र एनआइएमबी कुन बेस्ट होला भन्नुभएको छ। यसको लागि चाहिँ मैले कमर्सियल ब्याङ्कको होल एनालिसिस गरिदिएको छु डिस्ट्रिब्युटेबल प्रोफिटको आधारमा, त्यो भिडियो तपाईँले हेर्नुहोला। म यो लास्टमा कमर्सियल ब्याङ्क भनेर लास्टमा स्क्रिनमा राखिदिएको हुन्छु, त्यसलाई हेर्नुहोला है त। ल आजलाई यति गरौँ। कसै कसैले चाहिँ दसैँ लागिसक्यो के सेयरको कुरा गरेको भन्नुभएको रहेछ, तर कस्तो छ भने दसैँ नै मान्नलाई पनि पैसै चाहिन्छ, त्यसले गर्दा सेयरको कुरा छोड्नु भएन। दसैँ प्योरली लागि पनि सकेको छैन, तपाईँहरू व्यापार गर्दै हुनुहुन्छ होला, जागिर खानेले जागिर खाँदै हुनुहुन्छ र दसैँ पछिको लागि तयारी पनि गर्नु पऱ्यो, फेरि तिहारलाई पनि खर्च निकाल्नु पऱ्यो। त्यसले गर्दा मैले सेयरको कुरा गरेँ, धेरैजनाले क्वेसन पनि सोध्नुभएको भएर। ह्याप्पी इन्भेस्टिङ, ह्याप्पी ट्रेडिङ। अर्को भिडियोमा अवश्य भेट होला। धेरै धेरै धन्यवाद। फेरि पनि ह्याप्पी दसैँ।